मनमा छ अनेक डर के के हुने हो, वर्षा चल्छ निरन्तर के के हुने हो। मनमा छ अनेक डर के के हुने हो, वर्षा चल्छ निरन्तर के के हुने हो, हरेक वर्ष जनधनको क्षति हुने गर्छ। मनमा छ अनेक डर के के हुने हो, वर्षा चल्छ निरन्तर के के हुने हो, हरेक वर्ष जनधनको क्षति हुने गर्छ, पहाडमा छ मेरो घर के के हुने हो। मनमा छ अनेक डर के के हुने हो, वर्षा चल्छ निरन्तर के के हुने हो। दिलकुमार प्रेमीले सिर्जना गर्नुभएको यो मुक्तक पछाडि अर्को मुक्तक उठाउने अनुमति चाहन्छु। मनमाया बोहराले सिर्जना गर्नुभएको यो सुन्दर मुक्तक। कठै आजकल मेरो गाउँ एक्लो भइसक्यो, उता सहरमा घना बस्ती बाक्लो भइसक्यो, कसरी रोक्न सकिएला यी बासिन्दाहरूलाई। कठै आजकल मेरो गाउँ एक्लो भइसक्यो, उता सहरमा घना बस्ती बाक्लो भइसक्यो, कसरी रोक्न सकिएला यी बासिन्दाहरूलाई, यहाँ त बसाइसराईको बाटो चाक्लो भइसक्यो। कठै आजकल मेरो गाउँ एक्लो भइसक्यो, उता सहरमा घना बस्ती बाक्लो भइसक्यो। त्यसैगरी अर्को मुक्तक सिर्जना गर्नुभएको छ सुधा शाहले र सुधा शाहको सिर्जना अबको क्रममा। जिन्दगी पनि हाँसखेल जस्तै लाग्छ, पढाइ बिनाको पास फेल जस्तै लाग्छ, बिर्सनलाई हर प्रयास विफल भएपछि। जिन्दगी पनि हाँसखेल जस्तै लाग्छ, पढाइ बिनाको पास फेल जस्तै लाग्छ, बिर्सनलाई हर प्रयास विफल भएपछि, म कैदी हजुरको याद जेल जस्तै लाग्छ, जिन्दगी पनि हाँसखेल जस्तै लाग्छ, पढाइ बिनाको पास फेल जस्तै लाग्छ। सुधा शाहलाई पनि विशेष धन्यवाद भन्दै अर्को मुक्तक रतन विष्ट सृजनले सिर्जना गर्नुभएको हो। जहिल्यै नजर झुकाई किन बस्नु पर्थ्यो, मनभरि कुरा लुकाई किन बस्नु पर्थ्यो, सबैको दुःख उस्तै उस्तै हो जानेको भए। जहिल्यै नजर लुकाई किन बस्नु पर्थ्यो, मनभरि कुरा लुकाई किन बस्नु पर्थ्यो, सबैको दुःख उस्तै हो जानेको भए, बेला बेला दिल दुखाई किन बस्नु पर्थ्यो, जहिल्यै नजर जुधाई किन बस्नु पर्थ्यो, मनभरि कुरा लुकाई किन बस्नु पर्थ्यो। रतन विष्ट चामलिङको मुक्तक पछाडि अर्को मुक्तक मोक्तान टीकाले सिर्जना गर्नुभएको छ र यो मुक्तक अबको क्रममा। पर्खन अझै पितल र सुन चिन्नु छ, टाढिएका आफन्तहरूलाई किन्नु छ। पर्खन अझै पितल र सुन चिन्नु छ, टाढिएका आफन्तहरूलाई किन्नु छ, पैसाले गर्दा मूल्य बढेकाहरूसँग। पर्खन अझै पितल र सुन चिन्नु छ, टाढिएका आफन्तहरूलाई किन्नु छ, पैसाले गर्दा मूल्य बढेकाहरूसँग सम्बन्धको हिसाब किताब छिन्नु छ। पर्खन अझै पितल र सुन चिन्नु छ, टाढिएका आफन्तहरूलाई किन्नु छ। मुक्तान टीकाको यो मुक्तक पछाडि अर्को मुक्तक रहेको छ सोमनाथ निरोलाले सिर्जना गर्नुभएको र यो मुक्तक अबको क्रममा। म मह काट्छु तिमी हात चाट्दै गर, म पिठो दिन्छु तिमी चामल साट्दै गर, म कान थुनेर चुपचाप हिँडेको मान्छे। म मह काट्छु तिमी हात चाट्दै गर, म पिठो दिन्छु तिमी चामल साट्दै गर, म कान थुनेर चुपचाप हिँडेको मान्छे हुँ, तिमी चौबाटोमा बसेर कुरा काट्दै गर। म मह काट्दै गर्छु तिमी हात चाट्दै गर, म पिठो दिन्छु तिमी चामल साट्दै गर। यो मुक्तकको निम्ति सोमनाथ निरोलालाई फेरि पनि धन्यवाद भन्दै अर्को मुक्तक रहेको छ रतन विष्ट चामलिङको। रतन विष्ट चामलिङको आजको लागि यो दोस्रो मुक्तक हुन सक्छ। रहने छैन अब कुनै चासो ऐनासँग, गरिरहेको छु मैले गुनासो ऐनासँग। रहने छैन अब कुनै चासो ऐनासँग, गरिरहेछु मैले गुनासो ऐनासँग। यसरी सुरु भयो दुश्मनी ऐना र मेरो। रहने छैन अब कुनै चासो ऐनासँग, गरिरहेछु मैले गुनासो ऐनासँग। यसरी सुरु भयो दुश्मनी ऐना र मेरो।
नमिलेपछि रोदन र हाँसो ऐनासँग, रहने छैन अब कुनै चासो ऐनासँग, गरिरहेछु मैले गुनासो ऐनासँग। रतन चामलिङको यो मुक्तक पछाडि अर्को मुक्तक उठाउन चाहन्छु। बालकुमार किराँतीले सिर्जना गर्नुभएको यो मुक्तक अबको क्रममा। सोच विचार मिल्दैन, बात मिल्दैन, के माया गर्छौ? तिम्रो मेरो थर मिल्दैन, जात मिल्दैन, के माया गर्छौ? सोच मिल्दैन, विचार मिल्दैन, बात मिल्दैन, के माया गर्छौ? तिम्रो मेरो थर मिल्दैन, जात मिल्दैन, के माया गर्छौ? तिमी उच्च वर्गको मान्छे, म न्यून वर्गको अभागी। सोच मिल्दैन, विचार मिल्दैन, बात मिल्दैन, के माया गर्छौ? तिम्रो मेरो थर मिल्दैन, जात मिल्दैन, के माया गर्छौ? तिमी उच्च वर्गको मान्छे, म न्यून वर्गको अभागी। तिमीसँग हैसियत मिल्दैन, औकात मिल्दैन, के माया गर्छौ? सोच मिल्दैन, विचार मिल्दैन, बात मिल्दैन, के माया गर्छौ? तिम्रो मेरो थर मिल्दैन, जात मिल्दैन, के माया गर्छौ? बालकुमार किराँतीको निकै नै मन छुने मुक्तक थियो यो। यस पछाडि अर्को मुक्तक सिर्जना गर्नुभएको छ उप्रेती अच्युत, अच्युत उप्रेतीले सिर्जना गर्नुभएको यो मुक्तक अबको क्रममा। पैसासँग मान्छे साट्ने तिम्रो सहरमा, पाइलै पिच्छे मान्छे ढाँट्ने तिम्रो सहरमा। पैसासँग मान्छे साट्ने तिम्रो सहरमा, पाइलै पिच्छे मान्छे ढाँट्ने तिम्रो सहरमा, नचाहेरै वर्षौंपछि आउनै पर्यो बाध्यताले, वचनको छुरीले मान्छे काट्ने तिम्रो सहरमा। पैसासँग मान्छे साट्ने तिम्रो सहरमा, पाइलै पिच्छे मान्छे ढाँट्ने तिम्रो सहरमा। स्रष्टा र सर्जकहरूले सिर्जना गर्नुभएका यी चोटिला, गहकिला अनि मर्मस्पर्शी मुक्तकहरू उठाउँदै गर्दा तपाईलाई पनि आफ्नो सिर्जना मनको मान्छे युट्युब च्यानलबाट प्रसारित होस् भन्ने लाग्छ भने हाम्रो भिडियोको कमेन्ट बक्समा आफ्नो मुक्तकहरू, आफ्ना कविताहरू, आफ्ना गजलहरू तपाईसँग जे छन् कमेन्टमा लेख्दै गर्नुहोला। अर्को श्रृङ्खलामा तपाईकै मुक्तकहरू, तपाईकै कविताहरू, तपाईकै गजलहरू लिएर पक्कै पनि आउनेछु। तबसम्मको लागि म तपाईको मनको मान्छे सुर्य तामाङ पनि आज्ञा चाहन्छु। नमस्कार।